संघीय गठबन्धनबाट हिजो बालुवाटार घेराउ, निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारीबीच झडप, केही घाइते। केही वर्षभित्रै हिन्द र प्रशान्त महासागरमा नेपालको आफ्नै पानी जहाज चल्ने प्रधानमन्त्रीको दावी, चीनको सिगात्सेबाट चाँडै रेलमार्ग बन्ने। सिराहाको लाहारमा गैराती भएको मोटरसाइकल दुर्घटनामा 4 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा समेत सुनसरीका विद्यार्थीले पुस्तक पाउन सकेनन्, विद्यार्थी समस्यामा। र नेपाल क्रिकेट संख्यानका दुवै पक्षका पदाधिकारीहरू आरोप प्रत्यारोपमा व्यस्त, घरेलु प्रतियोगिता प्रभावित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। आन्दोलनरत संघीय गठबन्धनको आन्दोलन आज रत्नपार्क केन्द्रित हुने भएको छ। काठमाडौँ केन्द्रित आन्दोलन अन्तर्गत गठबन्धनले हिजो बालुवाटार घेराउ गरेको थियो। बालुवाटार घेराउका क्रममा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग केही बेर झडप समेत भएको थियो। झडपमा दुवै पक्षका केही मानिस घाइते भएका थिए। रत्नपार्कबाट सुरु गरेको आन्दोलनपछि लगातार 2 दिन सिंहदरबार घेराउ गरेको गठबन्धनले हिजो बालुवाटार घेराउ गरेको थियो। बालुवाटार घेराउको नेतृत्व संघीय गठबन्धनका शीर्ष नेताहरूले गरेका थिए। बालुवाटार प्रवेश गर्ने मुख्य क्षेत्र महाराजगञ्ज, टंगाल र लाजिमपाटमा प्रदर्शनकारीले धरना दिएका थिए। बालुवाटार घेराउ कार्यक्रमले त्यस क्षेत्रको यातायात व्यवस्था पनि अस्तव्यस्त बनेको थियो। यता थानकोटमा प्रहरीले सुरक्षा जाँचमा कडाई गरेपछि काठमाडौँ भित्री सवारी साधनका यात्रुले पनि सास्ती खेप्दै आएका छन्। दुई दिनसम्म सिंहदरबार घेरेको संघीय गठबन्धनले मंगलबार प्रधानमन्त्री निवास बालुवाटार घेर्यो। वैशाख 15 गतेदेखि सुरु भएको गठबन्धनको दोस्रो चरणको आन्दोलन बुधबार सक्ने पनि गठबन्धनले जनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
दुई दिनसम्म सिंहदरबार घेराउको आन्दोलन गरेको संघीय गठबन्धनले मंगलबार भने प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेको छ। बालुवाटारको 3 नम्बर गेटदेखि चिनिया राजदूतावास रहेको सडक खण्डमा गठबन्धनका नेता तथा कार्यकर्ताले धरना र नारा जुलुस गरेका थिए। आइतबार र सोमबार सिंहदरबार घेराउ गर्दा समेत सरकारले ध्यान नदिएको भन्दै मोर्चाले मंगलबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म प्रधानमन्त्री निवास बालुवाटार अघि धरना र घेराउ गरेको हो।
हामीले तराईदेखि हिमाल पहाडदेखि लिएर सिंहदरबारदेखि बालुवाटारसम्म जनताका आवाजहरू उठायौं, उठाइरहेका छौं। अब राज्यको दायित्व हो ती उठेका आवाजहरूलाई सम्बोधन गर्ने।
बालुवाटारको ध्यान केन्द्रित गर्नको लागि र हाम्रो आन्दोलन लामो जाने भएको कारणले, आन्तरिक औपनिवेशिक आन्दोलन भएको नाताले आज हामी यहाँ छौँ।
बालुवाटार पनि सत्ताको केन्द्रबिन्दु भएको हुनाले आज त्यो आन्दोलनको यो परिवर्तित या विस्तारित रूप भनौँ, आज हामी बालुवाटारमा धरनामा बसेर बालुवाटारमा बसेकाहरूलाई यो कुरा सुनाउन खोजेका हौँ।
हामी त्यो सिंहदरबारलाई सालो साल घेर्छौँ भन्ने आएको होइन। हाम्रो पूर्व प्रोग्राम नै थियो। हामी 2 र 3 गते घेर्छौँ, त्यहाँ घेरौँ। सरकारले सुनेन, अझ केपी ओलीले सुनेन, प्रधानमन्त्रीले सुनेन, त्यसकारण प्रधानमन्त्रीको कानैमा फेरि भन्न आएको।
वैशाख 15 गतेदेखि सुरु भएको गठबन्धनको दोस्रो चरणको आन्दोलन बुधबार सकिने भएको छ। बुधबार शान्ति बाटिकामा कोण सभा गरी काठमाडौँ केन्द्रित आन्दोलन अन्त्य गर्ने गठबन्धनले जनाएको छ। घेराउ आन्दोलन सकिएपछि पनि अर्को चरणको आन्दोलन घोषणा गर्ने गठबन्धनले जनाएको छ।
हामी त स्वयं नेपाली हौँ, नेपालीको लागि हामी लडिरहेका छौँ। त्यो काठमाडौँ हाम्रो हो, हामी नेपाली हौँ भने त्यसको लडाइँ हाम्रो हो।
स्वरूपहरू फेरिन्छ तर अधिकार प्राप्ति नभएसम्म यो जारी रहन्छ।
मधेसी मोर्चा सहितको 29 दलीय गठबन्धनले संविधान विभेदकारी भएको भन्दै 26 बुँदे माग सरकारसँग पेश गरेको थियो। राज्यका सबै निकायमा समानुपातिक समावेशीको प्रतिनिधित्व, प्रदेशको सीमाङ्कन परिवर्तन, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायत माग राख्दै मोर्चा र गठबन्धन लामो समयदेखि आन्दोलनमा छ। राजनीतिक रूपमै वर्तमान समस्याको समाधान खोज्नुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, बालुवाटार।
गृहमन्त्री शक्तिबहादुर बस्नेतले मधेसी मोर्चा सहितको संघीय गठबन्धनको आन्दोलनमा कुनै अप्रिय घटना हुन नदिन गृह मन्त्रालयले पर्याप्त सुरक्षा व्यवस्था मिलाएको बताउनु भएको छ। सगरमाथा टेलिभिजनसँग कुरा गर्दै मन्त्री बस्नेतले सर्वसाधारणको जनजीवन नियमित गर्न मन्त्रालय सचेत रहेको बताउनुभयो। उहाँले शान्तिपूर्ण वार्ता मार्फत समाधान खोज्न आन्दोलनरत पक्षसँग आग्रह समेत गर्नुभयो। गठबन्धनको आन्दोलनमा पनि सुरक्षा प्रबन्ध राम्रो बनाइएको भन्दै मन्त्री बस्नेतले जनजीवन सुरक्षित बनाउन सबै उपाय अवलम्बन गरिएको समेत बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको केही वर्षभित्रै हिन्द र प्रशान्त महासागरमा नेपालको आफ्नै पानी जहाज सञ्चालन हुने दावी गर्नुभएको छ। काठमाडौँमा हिजो अखिल नेपाल महिला संघको प्रथम राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। देश विकासको गतिमा अगाडि बढिसकेकाले अबको केही वर्षमा हिन्द र प्रशान्त महासागरमा नेपालको झण्डावाला पानी जहाज सञ्चालन हुने दावी गर्नुभएको हो। त्यस्तै प्रधानमन्त्री ओलीले चीनको सिगाचेबाट चाँडै रेलमार्ग निर्माण गरी नेपाल भित्र्याउने गरी सरकारले काम सुरु गरेको पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा 6.5% को आर्थिक वृद्धिदर हासिल गर्ने पनि बताउनुभयो। त्यस्तै देशमा घर घरमा रोजगारी सृजना गर्ने पनि दोहोर्याउनुभयो। सरकारले गर्न लागेको विकासमा प्रतिपक्ष र पार्टीका केही नेता नै विरोधमा लागेको भन्दै आफूलाई सहयोग गर्न समेत उहाँले आग्रह गर्नुभएको थियो। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री शेरधन राईले प्राप्त उपलब्धि संस्थागत गर्न सबै पक्षलाई एकजुट हुन आग्रह गर्नुभएको छ। हिजो काठमाडौँमा भएको नेपाल आदिवासी जनजाति पत्रकार महासंघको राष्ट्रिय भेलामा संचार मन्त्री राईले प्राप्त उपलब्धि संस्थागत गरी थप उपलब्धि हासिल गर्न सबै पक्ष एकजुट हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राखी छिमेकी मुलुकसँग मित्रवत सम्बन्ध राख्नुपर्नेमा सरकार दृढ रहेको पनि बताउनुभयो। मन्त्री राईले समावेशी संचार नीति अन्तिम चरणमा रहेको भन्दै यो नीति ल्याएर प्रभावकारी कार्यान्वयन गर्न आफू दृढ रहेको बताउनुभयो। त्यसक्रममा उहाँले आदिवासी जनजाति पत्रकार महासंघलाई सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि ग्यास व्यवसायीले कमिसनको माग सहितको सुझाव सरकार समक्ष पेश गरेपछि उपभोक्ता तथा अधिकारकर्मीहरूको विरोध, कार्यान्वयन नगर्न सरकारसँग आग्रह। शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा समेत सुनसरीका विद्यार्थीले पुस्तक पाउन सकेनन् विद्यार्थी समस्यामा। र नेपाल क्रिकेट संघ क्यानका दुवै पक्षका पदाधिकारी आरोप प्रत्यारोपमै व्यस्त, घरेलु प्रतियोगिता प्रभावित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सिराहाको लाहानमा गैराती मोटरसाइकल दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लाहानमा 3वटा मोटरसाइकल एक आपसमा ठोकिँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा लाहानका 45 वर्षीय नुजा सदाई, गोलबजार नगरपालिका 6 का 35 वर्षीय राम आशिष पासवान, गोलबजार नगरपालिका 6 कै 18 वर्षीय विशेष सिंह र सप्तरी ब्रह्मपुर 3 का 55 वर्षीय लक्ष्मण रामको मृत्यु भएको हो। दुर्घटनामा सिराहा बल्कावा 4 का 25 वर्षीय सगैस गोस्वामी गम्भीर घाइते भएका छन्। उनको थप उपचारका लागि विराटनगर लगिएको छ। स 3 प 160 नम्बरको मोटरसाइकलले स 3 प 9208 नम्बरको मोटरसाइकललाई ठक्कर दिएपछि दुर्घटना भएको अवस्थामै अर्को स 1 प 67 नम्बरको मोटरसाइकल आएर ठोकिएको थियो। ग्यास व्यवसायीले सरकारसँग कमिसनको माग सहितको सुझाव पेश गरेपछि उपभोक्ता र अधिकारकर्मीले यसलाई कार्यान्वयनमा ल्याउन नहुने भन्दै सरकारको आलोचना गरेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
गत वर्ष भारतले गरेको अघोषित नाकाबन्दीको असर अझै बजारमा सकिएको छैन। उपभोक्ताले सहजै ग्यास पाउन सकिरहेका छैनन्, तर ग्यास व्यवसायी भने सरकारसँग कमिसनको माग गर्दै फेरि उपभोक्ता ठग्ने काममा लागेको छ। सरकार पनि ग्यास व्यवसायीलाई कारवाही गर्नुको सट्टा व्यवसायीकै पक्ष पोषणमा लागेको भन्दै अहिले उपभोक्ता र उपभोक्ता कर्मीहरूले गुनासो गर्न थालेका छन्।
ग्यासको व्यवसायी र नियमन निकायको बीचमा केही त्यसो अस्वस्थ छ नि उनीहरूको साँठगाँठ छ कि भन्ने शङ्का गर्ने आधार चाहिँ छ।
ग्यास कारोबारमा उद्योगी र डिलरलाई थप एक तह वृद्धि गरी वितरक कायम गरिएको तथा उद्योगी वितरक र डिलरलाई अत्याधिक कमिसन बढाउने मागबाट आयल निगम र उपभोक्ता दुवैलाई हानि पुग्ने अवस्था सिर्जना हुने भन्दै ग्यासमा तत्काल कमिसन बढाउन नहुने उपभोक्ता कर्मीहरूको भनाइ छ।
अहिले त्यो व्यवसायीहरूले जस्तो डिलरहरूले भनौँ न, विक्रेताहरूले हामीलाई ग्यासको कमिसन बढाउनु पर्यो, जस्तो 32 रुपियाँ पाइराखेको हामीलाई थप लगानीको आधारमा 5% बढाउनु पर्यो भनेर उनीहरूले माग गरेको छ भने ढुवानीमा 50 रुपियाँ पुर्याउनु पर्यो भनेर उनीहरूले माग गरेको छ। हाम्रो खबरदारी मात्रै होइन, हाम्रो विरोध पनि रहन्छ, असहमति पनि रहन्छ र साथसाथै हामीले त्यो सम्पूर्ण प्रक्रियामै हामी विरोध गर्नुपर्ने अवस्था रहन्छ यदि त्यो भयो भने।
आपूर्ति मन्त्रालयले ग्यास व्यवसायको कमिसन वृद्धि गर्न सिफारिस गरेको भन्दै उपभोक्ता कर्मीहरूले प्रधानमन्त्री कार्यालयमा उजुरी समेत दर्ता गरेका छन्। उजुरीमा आपूर्ति मन्त्रालयले तयार गरेको प्रतिवेदन तत्काल रोक्न समेत माग गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, व्यवसायीहरूको कमिसनको खेलमा उपभोक्ता ठगिनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सबै एउटाले चाहिँ त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भन्ने यिनीहरूको नाटक हो। राज्य संयन्त्रले सपोर्ट नगरिकन कहीँ पनि कालाबजारी हुँदैन संसारमा कहीँ पनि।
कमिसन त अब माग्नु उचितै छैन नि, त्यो सरकारले सबैलाई छुट दिएपछि जे पनि भइहाल्छ नि। तपाईँको अहिले समातेर लान्छ, अहिले छोडिदिइहाल्छ। अलिक कडा कानुन लगाएर अलिकति बलियो आधार भए पो उनीहरूले पनि डर लाग्छ।
ग्यासमा चाहिँ अब अत्यावश्यक सेवामा चाहिँ राखेको भए तापनि अब यो जहिले पनि अब सरकारको अनुगमन गर्ने निकाय चाहिँ कमजोर भएर हो कि अथवा चाहिँ उपभोक्ताहरू अलिकति सुस्त भएर हो कि उहाँले चाहिँ धेरै नै अब यसमा अत्यावश्यक वस्तु भएकोले जहिले पनि ठग्ने कार्य भइरहेछ।
कैलालीबाट ग्यास ल्याएर छोरालाई यहाँ खाना खुवाइरहेको छु। साह्रो पीडा छ, साह्रो पीडा।
यो त हजुरको राज्य समितिको काम हो, राज्यले नै यसलाई नियन्त्रण गर्नुपर्ने हो। अहिलेसम्म तेलदेखि लिएर ग्याससम्म सबै यिनीहरू एकअर्काको मिलिमतो छ। अब जनता मर्काको मर्कैमा छ, अब पाउनेले चाहिँ पाएको पाएछ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
महोत्तरीको बनौटा गाविसमा एक महिलाको मृत्यु भएको विषयमा छानबिनका लागि परिवारजनले माग गरेका छन्। बनौटा वडा नम्बर 4 की 20 वर्षीय ज्योति झाको हत्या गरिएको दावी गर्दै परिवारजनले छानबिनको लागि माग गरेको हो। ज्योतिकी सासूले मट्टीतेल छर्किएर जलाएर हत्या गरेको पीडित पक्षको दावी छ। प्रहरीले भने घटना सम्बन्धमा अनुसन्धान भइरहेको जनाएको छ। हिजो बिहान घरमा थुनिएको अवस्थामा रहेकी ज्योतिलाई उनका आफन्तले उद्धार गरी जनकपुर अञ्चल अस्पताल ल्याएको थियो। तर जनकपुरमा उपचार सम्भव नभएपछि काठमाडौँ ल्याउँदै गर्दा बाटोमा उनको मृत्यु भएको थियो। बनौटास्थित घर पुग्दा थुनिएको कोठा अगाडि बसेकी ज्योतिकी सासूले सम्बन्ध तोडेपछि मात्र उपचारका लागि लैजान दिने बताएकी पीडित पक्षले जनाएको छ। एक नाबालक छोरा रहेका ज्योतिका श्रीमान वैदेशिक रोजगारमा कतारमा छन्। तत्कालीन समयमा राणा प्रधानमन्त्री चन्द्र शमशेरको अगुवाईमा काठमाडौँमा कुनै पनि सभा समारोहका लागि भन्दै खुला ठाउँ छाडिएको थियो। अहिले त्यही ठाउँमा रत्न पार्क, खुला मञ्च र सैनिक मञ्च रहेका छन्, जसलाई समग्रमा टुडीखेल भन्ने गरिन्छ। कसको मातहतमा छ त टुडीखेलको जग्गा? बाबुराम तिमिल्सिनाको रिपोर्ट।
काठमाडौँमा बसोबास गर्दै आएका र काठमाडौँ घुम्न आउनेले टुँडीखेल देखेकै हुनुपर्छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले कुनै सभा समारोह र भैपरि आउने समस्यालाई मध्यनजर गर्दै काठमाडौँको करिब 370 रोपनी जग्गालाई खुल्ला रूपमा राखेका थिए, जसलाई टुँडीखेलको नामले बुझिँदै आइएको छ।
370देखि 380 रोपनीको क्षेत्रफलमा त्यो खोलिएको छ र यो वास्तवमा यो क्षेत्र यति खुल्ला रूपमा रहँदा पनि काठमाडौँको लागि बडा यसले एउटा इज्जत हानेको छ। वरिपरि रहेको जुन घना बस्तीहरूलाई एउटा कुनै एउटा सास फेर्ने एउटा खुल्ला क्षेत्रको रूपमा केही राहत पुर्याएको अवस्था चाहिँ छ।
अहिले यस टुँडिखेलको हाताभित्र खुल्ला मञ्च, सैनिक मञ्च, रत्न पार्क, रानीपोखरी रहेका छन्। खुल्ला मञ्च, रत्न पार्क र रानीपोखरी काठमाडौँ महानगरपालिकाले रेखदेख गरिरहेको छ भने सैनिक मञ्चलाई नेपाली सेनाको संरक्षणमा राखिएको छ।
त्यही बेला नै यति क्षेत्रफललाई रत्न पार्कको रूपबाट विकास गर्ने, बाँकी यति भागलाई खुला मञ्चको रूपबाट विकास गर्ने र त्यसपछि बाँकी भागलाई एउटा राष्ट्रिय पर्वहरूको मनाउने एउटा क्षेत्रको रूपबाट विकास गर्ने र त्यसको जिम्मेवारी जुन आर्मीहरूलाई, अहिले भएको नेपाली सैनिकहरूलाई, सेनाहरूलाई दिने भनेर त्यही अवस्थामा छुट्याइएको हो जस्तो लाग्छ।
रानी पोखरी र रत्नपार्क काठमाडौँ महानगरपालिकाकै स्वामित्वमा रहेका छन् भने सैनिक मञ्च र खुल्ला मञ्च सार्वजनिक सम्पत्तिका रूपमा रहेका छन्। टुँडिखेलको जग्गा मध्ये केहीमा विक्रमसम्म 2018 सालमा तत्कालीन रानी रत्नराज्य लक्ष्मी शाहका नाममा रत्नपार्क निर्माण गरिएको थियो। अहिले टुँडिखेललाई रत्नपार्क र खुल्ला मञ्चको नामले बढी चिनिँदै आइएको छ। अहिले रत्नपार्कलाई व्यवस्थित पार्कका रूपमा विकसित गरिएको छ भने खुल्ला मञ्चमा विभिन्न राजनीतिक दलका सभा समारोह र कार्यक्रम हुँदै आएका छन्। त्यस्तै सैनिक मञ्च सेनाले आफ्नो कार्यक्रममा प्रयोग गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
पशुपतिनाथ स्थित बागमती किनारमा 4 महिना अघि सुरु भएको विद्युतीय शवदाह गृहमा अर्को फर्निस मेसिन पनि थपिने भएको छ। अपेक्षा गरिए भन्दा बढीले शव जलाउन ल्याएपछि आउँदो असारभित्र अर्को मेसिन राख्ने तयारी थालिएको हो। शम्भु दंगालको रिपोर्ट।
गत वर्ष माघ 10 गतेबाट विद्युतीय शवदाह गृह सञ्चालनमा आएसँगै हालसम्म 1410 शव नयाँ प्रविधिबाट अन्त्येष्टि गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दाउराबाट जलाउने गरिने पशुपतिको आर्यघाट र भस्मेश्वर घाटको 50% को हाराहारीको शव विद्युतीय शवदाह गृहबाट जल्न थालेपछि अर्को मेसिनको आवश्यकता परेकाले प्रक्रिया सुरु गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनको भनाइ छ।
दुईटा अहिले सञ्चालनमा ल्याउने, त्यसपछि परिहाल्यो र यसलाई मान्छेले रेस्पोन्स गरी राम्रो नतिजा निक्ल्यो भनेदेखि भविष्यमा यो सङ्ख्या त बढेर जान्छ। त्यसले गर्दा एउटा चाहिँ हामीले अप्सनल राखिराखेका थियौँ, खालि मात्र एउटा मेसिन ल्याएर त्यहाँ राख्न पाएदेखि तिनवटा सञ्चालन हुन्छ। तिनवटा सञ्चालनमा आयो भनेदेखि दुईटा फर्निस चाहिँ रेगुलर चलाउन सक्यौँ भने दिनको कमसेकम 50-55वटा शवलाई चाहिँ त्यसले दाह संस्कार गर्न सक्छ र एउटालाई चाहिँ स्टकमा राखिराख्ने, बेला बेलामा चाहिँ सर्भिसिङ गर्नको लागि पनि त्यो एउटा स्टकमा राख्नु जरुरी हुन्छ। त्यस उद्देश्यले अहिले नेपाल सरकारमा हामीले एउटा थप्नु पर्यो भनेर बजेट माग गरेका छौँ।
शवदाह गृहमा रहेका दुईवटा फर्निस मेसिनबाट पालैपालो शव जलाउने काम भइरहेको छ। एउटा शव जलाउन 3000 शुल्क लाग्ने गर्छ भने एउटा शव जलाउन 45 मिनट लाग्ने गर्छ। विद्युतीय शवदाह गृहको सञ्चालन भएसँगै भस्मेश्वर र आर्यघाटमा भिड घट्नुका साथै दाउरा बचत भएको कोषको भनाइ छ। यद्यपि विद्युतीय शवदाह गृहमा मलामीको संख्या धेरै भएका बेला बस्ने ठाउँको अभाव भएकाले बस्ने ठाउँ, शौचालय निर्माण लगायतका काम थालिने कोषका सदस्य सचिव टण्डनको भनाइ छ।
सीसीटिभीको लागि पनि हामीले ठेकदारलाई जिम्मा दिइसक्यौँ। त्यसपछि अब बगैँचाको काम पनि करिब करिब सकिएको छ। अब अहिले केही कमी कमजोरी महसुस भएको छ। अब जस्तो हामीले शौचालय भित्र राख्यौँ, अब मान्छेहरूले भित्रभन्दा बाहिर रुचाए, त्यसले गर्दाखेरि एउटा धार्मिक संस्थासँग कुराकानी गरिराखेका छौँ। उहाँहरूले चाहिँ नि शौचालय र बाहिर जो आउनुहुन्छ नि सबको साथमा मलामीहरू, मलामी बस्नुको लागि चाहिँ नि हामी सेट बनाइदिन्छौँ भनेर आउनु भएको छ। उहाँहरूले अहिले डिजाइन ड्रइङ तयार पार्दै हुनुहुन्छ। केही दिनभित्रमा त्यो काम पनि सुरु हुन्छ। अब मलाई लाग्छ यो असार अगाडि अथवा दसैँ अगाडिसम्ममा त्यो पूर्ण रूपमा चाहिँ नि सोफिस्टिकेटेड ठाउँको रूपमा चाहिँ नि त्यो विकास हुन्छ।
विद्युतीय शवदाह गृहमा अहिले 15 जना जनशक्ति कार्यरत रहेकोमा 24 घण्टा रहने गरी कर्मचारी थपेर 34 जना पुर्याउन लागि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।
करिब 1.5 दशक बिते पनि म्याग्दीको बेनीको फोहोर व्यवस्थापन गर्ने ल्यान्डफिल साइटका लागि जग्गा पहिचान हुन सकेको छैन। नदीमा फोहोर नफाल्न र ल्यान्डफिल साइटको खोजी गर्न अदालतले जारी गरेको निर्देशनात्मक निषेधाज्ञाको समेत पालना भएको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
एक दशक अघि थालिएको जग्गाको पहिचान गर्ने कार्यले सार्थकता नपाउँदा कालीगण्डकी नदीमा फोहोर फाल्ने कार्यले निरन्तरता पाइरहेको छ। तीव्र रूपमा बजारीकरण भइरहेको बेनी बजारमा फोहोर व्यवस्थापन प्रमुख चुनौती बने पनि सरोकारवालाको व्यवस्था, जिम्मेवारी बोधको कमी र ढिलासुस्तीका कारण फोहोर व्यवस्थापन गर्ने ठाउँ पहिचान हुन नसकेको हो। ल्यान्डफिल साइट बनाउनका लागि उपयुक्त जग्गा खोजी गर्न तत्कालीन अर्थुङ्गे गाविसले विक्रमसम्म 2060 देखि नै पहल भए पनि अहिलेसम्म पहिचान गरिएको ठाउँ छनौट हुन नसकेको हो।
खास गरी उपयुक्त स्थानको पहिचान र पहिचान गरिएको स्थानमा सहमति एउटा चाहिँ बनाउन अलिकति कठिन देखिएको कारणले हामीले चाहिँ यथासमयमा ल्यान्डफिल साइटको निरूपण गर्न सकिरहेको छैनौँ। र अब मलाई लाग्छ छिटै नै हाम्रो चाहिँ म आफ्नै कार्यकारी आफूमा छु, हाम्रो दलीय समिति छ, यी सबै नागरिक सभा सबैको सहयोग लिएर मैले छिटै नै ल्यान्डफिल साइटको निरूपण गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कार्यतर्फ अगाडि चाहिँ मेरा कदमहरू बढिरहेका छौँ।
ल्यान्डफिल साइटका लागि बेनी नगरपालिका एक ठूलो रानी सामुदायिक वन क्षेत्रमा पर्ने बेनी बागलुङ सडकभन्दा माथि रत्नेचौरको पहाडमा कुना र चुत्रेनी पारी भम्किलीको कोप्रेमा अध्ययन र छलफल अघि बढाउन आइतबार कार्यकारी अधिकृत सुवेदीको नेतृत्वमा एक समितिको गठन भएको छ। ल्यान्डफिल साइट बनाउन 8 देखि 10 रोपनी जग्गा आवश्यक पर्छ। यसअघि अहिले फोहोर फालिँदै आएको रातो पहिरो, हाडेभिरभन्दा माथिको जंगल क्षेत्र, खबरा, आनन्दबगर लगायतका ठाउँमा ल्यान्डफिल प्रस्ताव गरिए पनि स्थानीयले विरोध गरेका थिए।
बेनी बजारको नजिकको भएको यो स्थानमा यसरी दुर्गन्ध फैलिरहेको छ यो बेनी नगरपालिकाको फोहोरले। यसले चाहिँ हामी यो स्थानीयवासी, यो वरपर बसोबास गर्ने व्यक्तिहरू अत्यन्त आहत भएका छौँ। बेनी गलेश्वरमा सडक खण्डको नजिकै पर्ने यो स्थानमा जुन यो फोहोर मैला गरेको छ, यो फोहोर मैलाले बाटो हिँड्ने बटुवा लगायत यो सेरोफेरोमा बसोबास गर्ने व्यक्तिहरूलाई अत्यन्त दुखित बनाएको छ। यसको दुर्गन्धले यहाँका स्थानीयवासीहरूलाई स्वास्थ्यमा गम्भीर असर पर्ने एकदम प्रबल सम्भावना रह्यो।
नदी किनारमा फोहोर फाल्ने कार्य तत्काल रोक्न र ल्यान्डफिल साइटको खोजी गर्न पुनरावेदन अदालत बागलुङका तत्कालीन निमित्त कायम मुकायम मुख्य न्यायाधीश शारदा प्रसाद घिमिरे समेतको संयुक्त इजलासबाट नदीमा फोहोर फाल्ने कार्य तत्काल बन्द गरी ल्यान्डफिल साइटको खोजी गर्न निर्देशनात्मक निषेधाज्ञा आदेश जारी भएको थियो।
तत्कालीन गाविस, जिल्ला प्रशासन कार्यालय समेतका विरुद्धमा निषेधाज्ञायुक्त परमादेशको आदेश पनि जारी गरिसकेको अवस्था छ र पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। अब कार्यान्वयन किन भएन, अब यसको दोष कसको हो त भन्ने कुरामा पनि अब यो जिम्मेवार बेनी नगरपालिकाको हो अहिले तत्कालको अवस्था हेर्दा। तर बेनी नगरपालिकालाई मात्रै दोष दिने अवस्था छैन, किनभने हामी सबै यसका जिम्मेवार छौँ र उपयुक्त ल्यान्डफिल साइटको तत्काल खोजी गर्नको लागि पहल हुनुपर्छ।
विक्रमसम्म 2060 देखि बेनी बजारमा सङ्कलन हुने गरेको फोहोरलाई बेनी गलेश्वर सडक छेउको रातो पहिरो स्थित कालीगण्डकी किनारमा विसर्जन गरिँदै आएको थियो भने बजारवासीले सधैँ नदी किनारमा लगेर आफै पनि फोहोर फाल्दै आएका छन्। 900 भन्दा धेरै घर र 15,000 जनसङ्ख्या बसोबास रहेको बेनीमा दैनिक 3 ट्र्याक्टर फोहोर सङ्कलन हुन्छ। जग्गाको खोजीसँगै नगरपालिकाले फोहोर व्यवस्थापनको दिगो उपाय पहिचान गर्न हालै आधारभूत सर्वेक्षण पनि गरेको छ। फोहोर सङ्कलन र व्यवस्थापन गर्ने आधुनिक गार्बेज कम्प्यास्टर मेसिन खरिद गरे पनि ल्यान्डफिल साइट पहिचान नहुँदा समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको देवस्थान गाविसको फेदीमा बाढी आउनुभन्दा पूर्व सूचना दिने प्रविधि जडान गरिएको छ। धौलागिरी हिमालको फेदीबाट जिल्लाको पश्चिमी क्षेत्र भएर बग्ने म्याग्दी खोलामा आउन सक्ने बाढीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्ने उद्देश्यले समुदायमा आधारित सूचना प्रणाली जडान गरिएको हो। बहुसरकारवाला वन कार्यक्रम लिभर्डको आयोजना, संगम म्याग्दीको सहयोग एवं सस्टेनेबल इको इन्जिनियरिङको प्राविधिक सहयोगमा जडान गरिएको प्रविधि समुदायलाई हस्तान्तरण गरिएको छ। यो प्रणालीले एक एक मिनेटको अन्तरालमा संकेत गर्ने र खतराको चेतावनी दिने भएकाले बाढीबाट बच्न सावधानी अपनाउन सकिने प्राविधिक वज्राचार्यले बताउनुभयो। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा समेत सुनसरीका विद्यार्थीले पुस्तक पाउन सकेनन्, विद्यार्थी समस्यामा। र नेपाल क्रिकेट संघका दुवै पक्षका पदाधिकारी आरोप प्रत्यारोपमै व्यस्त, घरेलु प्रतियोगिता प्रभावित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा समेत सुनसरीका विद्यार्थीले पुस्तक पाउन सकेका छैनन्। सरकारले शैक्षिक सत्रको सुरुवातबाटै सबै विद्यालयमा पुस्तक उपलब्ध गराउने बताउँदै आए पनि विद्यालयमा पढाइ सुरु भएको एक महिना बितिसक्दा पनि विद्यार्थीले पुस्तक नपाउँदा उनीहरूको पढाइ प्रभावित हुने देखिएको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
शैक्षिक सत्र सुरु भएको एक महिनासम्म पनि सुगम जिल्ला मानिने सुनसरीका विद्यालयहरूमा पुस्तक नहुँदा पढाइमा समस्या देखिएको छ।
जिल्ला सदरमुकाम इनरुवा, धरान, इटहरी लगायत अन्य गाविसका विद्यालयहरूमा अझै पुस्तक पुग्न सकेको छैन।
दुई दुईवटा पुस्तक मात्रै पहिलो हप्ता उपलब्ध गराउन सक्यौँ बजारभरि। हामीले फेरि एउटै मात्रै दोकान नराखेर, सम्पर्क नगरेर राखेर विभिन्न दोकानलाई राख्दा पनि त्योभन्दा बढी बजारमा काहीँ पनि पाइएन। अनि यिनीहरू आएको यो किन समस्या भनेर हामीले शिक्षा कार्यालयसँग भन्यौँ। शिक्षा कार्यालयले पनि अनुगमन गर्यो, प्रकाशकमा फोन गर्यो, अनि हामीलाई फेरि 15 गतेभित्र त्यो पुरा गरिदियो।
इनरुवाबाट करिब 2 किलोमिटर मात्र टाढा रहेको बबिया 1 को सरस्वती माविका विद्यार्थीले पुस्तक नपाउँदा आफूलाई पढ्न गाह्रो भएको बताएका छन्। उनीहरूले सरकारले विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको आरोप समेत लगाएका छन्।
हामीलाई पढ्न धेरै गाह्रो हुन्छ, क्लासमा त पढ्छौँ तर होमवर्क दिनुहुन्छ सरहरूले, हामी घर गएपछि किताब हुँदैन, के पढ्नु के लेख्नु हाम्रो समस्या हुन्छ र बाबुआमाले कराउनुहुन्छ घरमा।
इङ्ग्लिस, सामाजिक, नेपाली पनि अभावै छ। अनि शिक्षा अनि जनसङ्ख्या शिक्षा पनि अभावै छ, अप्सनल म्याथ पनि अभावै छ। त्यो भएर छिटो पाउनलाई आग्रह गर्नु।
यता सुनसरीको इटहरीका विद्यालयमा पनि पुस्तकको अभाव रहेको विद्यालय स्रोत व्यक्तिहरूले जानकारी दिएका छन्। सबै विद्यालयहरूले किताबका लागि स्टेसनरीमा पैसा जम्मा गरिसकेको भए पनि स्टेसनरीमै पुस्तक नआएका कारण दिन नसकेको स्रोत व्यक्तिहरूको भनाइ छ। पुस्तकको अभावसँगै पाठ्यक्रम परिवर्तन भएका कारण पनि विद्यालयमा पढाइ प्रभावित हुन पुगेको छ।
यहाँ चाहिँ पुस्तक चाहिँ छ हैन, पुस्तक भएपछि त्यसमा कन्टेन्ट अनुसारको त्यहाँ चाहिँ लेसन त छ नि। त्यो लेसन अब हामीले जस्तै एकछिनको लागि कोर्स भन्यौँ त त्यो तसर्थ यो कुरो छ हैन भनेपछि यो होला भनेर पुरै त 100% गर्नको लागि त करिकुलम हुनैपर्छ। करिकुलमको अभावमा चाहिँ थोर बहुत अप्ठ्यारो हुन्छ, तर भने 80% 75% चाहिँ समस्या चाहिँ हो।
तर जिल्ला शिक्षा कार्यालय सुनसरीले भने सुनसरीमा पुस्तक आइसकेको र केही समयमा वितरण सुरु गरिने जनाएको छ।
हिजो एक ट्रक पुस्तक आएको छ भनेर हिजोको बैठकमा हाम्रो जीसीए सरले जानकारी गराउनु भएको छ। धरानको तुकुम पुस्तक पसलमा हिजो झरेको छ। अब त्यसले लगभग सुनसरीलाई पुग्छ भन्ने कुरा छ। थापिए अनुसारको पुस्तक वितरण गर्ने होला है। अब जिल्लामा आए अनुसारको पुस्तक वितरणको व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। अब जिल्लामै सर्टेज भएर केही समय मान्छेहरूले ल्याउन समय गएको हो। अब अहिले हिजो अब एक ट्रक पुस्तक आएको छ भनेपछि त्यसले लगभग लगभग सुनसरी जिल्लाभरिको पुस्तक पुग्ने सम्भावना।
हरेक साल विद्यार्थीलाई समयमै पुस्तक उपलब्ध गराउने सरकारको प्रतिबद्धता रहने गरेको छ। तर प्रत्येक वर्ष विद्यार्थीहरूले यस्तै समस्या भोग्नु परेको छ। कुरा गर्ने तर काम नगर्ने सरकारको शैलीले समग्र शैक्षिक क्षेत्र नै विकृति बन्दै गएको छ। सरकारले यसतर्फ ध्यान दिन आवश्यक देखिन्छ।
शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा समेत विद्यार्थीको हातमा पुस्तक छैन। केही व्यक्तिको व्यक्तिगत स्वार्थका कारण यसरी विद्यार्थीको हातमा यतिका दिनसम्म पुस्तक नआउनु राज्यको गैर जिम्मेवारपन देखिन्छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल, सुनसरी।
सरकारले पर्यटकीय सम्भावना बोकेका स्थल तथा सम्पदाको विकास र प्रवर्धनलाई जोड दिँदै आएको छ। तर संरक्षणमा सरकारले झारो टार्ने काम बाहेक गर्न नसकेपछि थालिएका काम पनि अल्पत्र अवस्थामा छन्। यसको गतिलो उदाहरण बनेको छ दुर्गम पहाडी जिल्ला भोजपुरको हतुवागढी पर्यटन पूर्वाधार निर्माण कार्य। भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
भोजपुरको दक्षिणी रानीवास गाविसमा पर्ने यस ऐतिहासिक हतुवागढी दरबारमा निर्माण सुरु भएको शहीद पार्क तथा स्मारक पार्कलाई आधा काम नसकिँदै थाती राख्नुपर्ने भएको छ। ऐतिहासिक महत्व बोकेको हतुवागढी दरबारको प्रचार प्रसार एवं स्थानीय तथा बाह्य पर्यटन प्रवर्धनका लागि सुरु भएको उक्त निर्माण अहिले आएर बीचैमा छोड्नुपर्ने अवस्थामा पुगेको छ। द्वन्द्वकालमा हतुवागढी आक्रमणका क्रममा मृत्यु भएकाहरूको सम्झनामा थालिएको सो निर्माण कार्य बजेट अभावमा अलपत्र अवस्थामा पुगेको छ।
अलिक अल्छी लाग्दो तरिकाले राज्यले पैसा दिएको छ। फेरि प्राविधिकहरूले, जिल्ला प्राविधिकहरूले अलिकति अब ठग्ने ओर्ने कमिसन माग्ने चाहिँ मलाई अलिकति दुःख लागेको। राज्यको तर्फबाट कर्मचारीहरूले अलिकति अब बेलामा समय काम नगरिदिने, योजना फर्सेट नगरिदिने गर्ने, तर कमिसनहरू थोरै कमिसनहरू माग्ने गर्छ। प्रत्येक अब निकासको समयमा अन्तिम बिचमा रोकिदिने कामहरू भइरहेछ।
यता घोरेटार बजारसँग हतुवागढी दरबार जोड्ने सिँढी निर्माण कार्य पनि अधुरै छ। ऐतिहासिक महत्व बोकेको भए पनि गुमनाम हुने लागेको घोरेटार बजारमा रहेको भविष्यवक्ता पोखरी मर्मत सम्भारको भविष्य पनि पार्क र सिँढीको काम जस्तै छ। पर्यटकीय सम्भावना बोकेका ऐतिहासिक स्थलहरूको प्रवर्धनका लागि पर्यटन व्यवसाय मार्फत स्थानीय अर्थतन्त्र मजबुतका लागि सरकारले नै सहयोग नगर्दा थालिएका पूर्वाधार विकासका काम अल्पत्र अवस्थामा रहेको निर्माण समिति र सरकारवालाहरूको गुनासो छ।
दरबार जहाँ अहिले नेपाली सेनाहरूले द्वन्द्वकालपछि नेपाली सेनाहरू चाहिँ त्यहाँ बसिरहेका छन् र उनीहरूलाई कसरी त्यहाँदेखि वरपर सारेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो र दरबारलाई चाहिँ जुन खालको एउटा अहिले स्वरूपको भग्नावशेष छ त्यसलाई चाहिँ त्यही आकारमा र पुरानो खालको देखिने ढाँचामा चाहिँ त्यो दरबारको पुनर्निर्माण गर्नुपर्छ।
यसरी ऐतिहासिक महत्वका स्थलहरूको विकास विस्तारका नाममा छुट्टिएका बजेट निकासामा सरकारवाला निकायले व्यवस्था गर्दा निर्माण अलपत्र बनेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।
अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रतिबन्ध लगाएको यतिका दिन बितिसक्दा पनि विवाद अन्त्य गर्नेतर्फ सम्बन्धित निकाय लागेको छैन। दुई समानान्तर क्यानबीच एक अर्कालाई टीका टिप्पणी गरिरहँदा नेपाली क्रिकेट भने अन्यलमा परेको छ। सरोज तामाङको रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानको एक समूहले मंसिर 28 र 29 गते साधारण सभा गर्दै चतुरबहादुर चन्दको नेतृत्वमा कार्य समिति गठन गरे पनि राष्ट्रिय खेलकुद परिषदले चन्द पक्षलाई मान्यता नदिएपछि क्यानमा विवाद सुलिएको थियो। राखेपाले रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय तदर्थ समिति बनाएसँगै आधिकारिकता विवादले उग्र रूप लिएपछि क्यानलाई वैशाख 13 गते आईसीसीले निलम्बन गरेको थियो। वैशाख 4 र 6 गते भएको आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरणमा नामिबियालाई पराजित गर्दै खुसीको उमङ्ग छाएको नेपाली क्रिकेटले एक हप्ता बित्न नपाउँदै इतिहासकै पीडादायी दुःख भोग्न पर्यो। दुई क्यान बीचमा रहेको आधिकारिकताको विवादले गर्दा आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रतिबन्ध लगाएपछि सिंगो नेपाली क्रिकेट क्षेत्र आहत बन्यो। आईसीसीले प्रतिबन्ध लगाएको यतिका दिन बितिसक्दा पनि दुई समानान्तर कमिटी भने विवाद अन्त्य गर्नुको सट्टा एकअर्काप्रति आरोप लगाइरहेका छन्।
फ्री एन्ड फेयर इलेक्सन नगर्दा पनि सस्पेन्सन हुन्छ। त्यसैले त हामी फ्री एन्ड फेयर इलेक्सनको लागि मरिहत्ते गऱ्यौँ, राति भए पनि बसेर हामीले गऱ्यौँ, नगरे भए पनि हामी सस्पेन्सनमा जाने स्थिति हुन्छ आइसिसीबाट। एकातिर हामीलाई यता इन्टरफेरेन्स चाहिँदैन गभर्मेन्टको, गभर्मेन्ट इन्टरफेरेन्स गर्छ। 2.9लाई टोटली कुल्चिने परिस्थिति सरकारले गरेपछि त आइसिसीले त्यसैलाई नै कोट गरेर 2.9 अन्तर्गत नै तिमीहरूलाई सस्पेन्सन गरिएको छ, सरकारी हस्तक्षेप भएको हुनाले गरिएको छ। आइसिसी आफ्नो सदस्य राष्ट्रहरूमाथि भएको सरकारी हस्तक्षेप कुनै हालतमा स्वीकार्दैन भनिदिएको छ। अब यतिले पनि कुरा स्पष्ट हुँदैन भने यो सरकारी हस्तक्षेपको पराकाष्ठा हामीले के भनेर बुझ्ने हो, मलाई थाहा छैन।
यता राष्ट्रिय खेलकुद परिषदले भने झगडिया टोलीले अदालतमा मुद्दा हालेको कारण यो अवस्थामा आइपुगेको जिकिर गर्दै आएको छ।
जसले चाहिँ के भने मुद्दा हाल्यो, त्यो मुद्दा हाल्ने पक्षले गरेको निर्वाचन हाम्रो सहमति बेगर र लोकतान्त्रिक विधिबाट हैन उसले आफ्नो प्रक्रिया नपुर्याइकन गरेको हुनाले गर्दाखेरि त्यसलाई हामी राष्ट्रिय खेलकुद परिषदले त्यसलाई मान्यता दिएनौँ। त्यहाँ भएका व्यक्तिहरू हामी समेट्न तयार थियौँ। उहाँहरूले निर्वाचन गर्नुभन्दा अगाडि पनि मैले तपाईँहरू हतार नगर्नुहोस्, मिलेर सबैलाई समेटेर चाहिँ के भने जानुपर्छ भनेर भनिरहेको अवस्थामा उहाँहरूले चाहिँ त्यसलाई मान्नु भएन, उहाँहरूले जबरजस्ती निर्वाचन गर्नुभयो। त्यसपछि हामीले चाहिँ के भने अब गैर कानुनी ढङ्गले अवैधानिक ढङ्गले गरेका प्रक्रिया नपुर्याइ गरेका कुरालाई हामीले समर्थन गर्न मिल्दैन। त्यसलाई हामीले चाहिँ ठिकठाक बनाउन खोजेका थियौँ, तर त्यो के भने मुद्दा हाल्नुभयो, मुद्दा हालिसकेपछि के भने फैसला भएको छैन, विचाराधीन छ। त्यसले गर्दाखेरि अन्यल सिर्जना भएको हो।
निरन्तर प्रगति उन्मुख नेपाली क्रिकेट यो कुरुक्षेत्रमा फस्दा पनि दुई समानान्तर कमिटी भने एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा विवाद झनै जटिल मोडमा पुगेको छ। क्यान विवादसँगै आइसिसीको प्रतिबन्धले नेपाली क्रिकेटको घरेलु संरचना भने ध्वस्त हुने निश्चित छ। त्यसो त क्रिकेट विश्लेषकले पनि क्यान विवादका कारण आइसिसीको प्रतिबन्धले घरेलु संरचना ठप्प रहेको बताएका छन्।
हामीलाई सबभन्दा ठुलो लस के भइरहेछ भने हाम्रो जुन भनौँ न जति पनि डोमेस्टिक टुर्नामेन्टहरू छ त्यो डोमेस्टिक टुर्नामेन्टहरू चाहिँ बढी चाहिँ इफेक्ट भइरहेछ र खास गरी इन्टरनेसनल टुर्नामेन्टहरूको लागि त कस्तो छ भने आइसिसीले डाइरेक्ट ह्यान्डल गर्ने हो र प्रिपरेसन गर्दाखेरि खासै त्यति अप्ठ्यारो हुँदैन र एउटा गाह्रो के हुन्छ भने आइसिसीले डाइरेक्ट चाहिँ हेर्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ कस्तो भयो भने डोमेस्टिक टुर्नामेन्ट टोटली मरेर गयो र हामी कुनै पनि डोमेस्टिक टुर्नामेन्टहरू गर्न सक्दैनौँ किन फन्ड चाहिँ आइसिसीले दिँदैन जबसम्म चाहिँ यहाँको समस्या सल्भ हुँदैन र नेपाल सरकारले पनि त्यस्तो खासै चाहिँ हामीलाई भनौँ न त्यति खासै बजेट दिएको छैन, एक दुईटा टुर्नामेन्टको लागि चाहिँ मात्रै दिइरहेको छ। त्यसले गर्दाखेरि it's tough for us.
आइसिसीको प्रतियोगितामा नेपाललाई सहभागिता हुन पाउने भए पनि क्यान नहुँदा घरेलु संरचना भने शून्य हुनेछ। उमेर समूहदेखि घरेलु प्रतियोगिता ठप्प हुँदा नेपालले अन्तर्राष्ट्रिय जगतमा कसरी प्रतिस्पर्धा गर्न सक्ला? राजनीतिक हस्तक्षेप र व्यक्तिगत स्वार्थका कारण नेपाल क्रिकेट संघ क्यानमा देखिएको यो विवाद अन्त्य गर्न सम्बन्धित निकाय किन चुप छन्? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र उत्सव वाक्लेका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संघीय गठबन्धनबाट हिजो बालुवाटार घेराउ, निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारी बीच झडप, केही घाइते। केही वर्षभित्र हिन्द र प्रशान्त महासागरमा नेपालको आफ्नै पानी जहाज चल्ने प्रधानमन्त्रीको दावी। चीनको सिगाचेबाट चाँडै रेलमार्ग बन्ने। सिराहाको लाहानमा गैराती भएको मोटरसाइकल दुर्घटनामा 4 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। शैक्षिक सत्र सुरु भएको एक महिना बितिसक्दा समेत सुनसरीका विद्यार्थीले पुस्तक पाउन सकेनन्, विद्यार्थी समस्यामा। र नेपाल क्रिकेट संघका दुवै पक्षका पदाधिकारीहरू आरोप प्रत्यारोपमै व्यस्त, घरेलु प्रतियोगिता प्रभावित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।